साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, यति बेला नेपालका कम्युनिस्टहरूमा अझ भन्दा राजनैतिक दलहरूमा एक किसिमको परिवर्तनको छनक, नेतृत्वप्रतिको कटाक्ष, मतभेद र नेतृत्वले एकलौटी गर्दाखेरि बिस्तारै बिस्तारै त्यो माथि बोल्ने प्रवृत्तिको चाहिँ विकास भइरहेको छ। यानि कि योभन्दा अगाडि नेतृत्वप्रति कसैले पनि औँला उठाउन नसक्ने, नउठाउने, नेतृत्वकै हरेक कुरामा चाहिँ हस भनेर बस्ने जुन पद्धति छ त्यसको अलिकति ब्रेक थ्रु भइरहेको छ। नेकपा माओवादी केन्द्रको मात्रै हामीले कुरा गर्ने हो भने पछिल्लो समय पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनार्दन शर्मा बीचको जुन मतभेद, विवाद र एक आपसको नोकझोक सतहमा पनि देखिने गरेको छ र कैयन कार्यक्रमहरूमा पनि जनार्दन शर्माले पनि प्रचण्डका कैयन शैलीहरूप्रति र नेतृत्वका कार्यशैलीहरूप्रति आवाज उठाइरहेको देखिन्छ। यति मात्र होइन, विप्लवसँग र अर्को तल्लो लेयरका दोस्रो तहका नेताहरूसँग भेटघाट, छलफलदेखि लिएर अन्य प्रक्रिया पनि अगाडि बढिरहेको देखिन्छ। यो मामलामा प्रचण्ड, माधव कुमार नेपाल लगायतका पहिलो पुस्ताका नेताहरूको पनि भेटघाट उत्तिकै छ। अब अलिकति ब्रेक थ्रु गर्नुपर्छ भन्ने खालको नेपालका पोलिटिकल पार्टी र दोस्रो पुस्ताका नेताहरूमा त्यो मनोभावना पलाएको हो त भन्ने एउटा प्रश्नका बीचमा र अब नयाँ किसिमको ध्रुवीकरण र नयाँ किसिमको समीकरण चाहिँ कसरी निर्माण हुन्छ र यसको प्रभावकारिताका पेरिफेरमा आज हामी बहस र छलफल गर्दैछौँ। बहसका निम्ति नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य ओम प्रकाश पुनलाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार ओमजी।
हजुर नमस्कार।
कार्यक्रमको शुभारम्भमा नेकपा माओवादी केन्द्रभित्र चाहिँ अहिले हेर्दाखेरि कुनै ताका थियो प्रचण्ड भनिसके पछाडि तैचुप मैचुप होइन, नेतृत्वलाई चाहिँ त्यति धेरै बग्रेल्ती रूपमा चाहिँ धारियात लाउने प्रवृत्ति थिएन।
हजुर
तर अहिले आएर अलिकति नेतृत्वको शैलीप्रति, कार्यशैलीप्रति बिस्तारै बिस्तारै बोल्न सुरु गरिएको छ। अझ भन्दा जनार्दन शर्माजीले त उहाँको त मञ्चमै पनि वारपार टाइपको देखिएको छ। यो के यो परिवर्तनको सङ्केत हो कि यो स्वाभाविक हो कि वा स्टन्ट मात्रै हो कि, यसलाई कसरी बुझ्न सकिन्छ? यताबाट सुरु गरौँ।
होइन, यो परिवर्तनकै सङ्केत हो र यो स्वाभाविक पनि हो। किन भन्दाखेरि चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन युवा त्यो रूपमा क्रमभङ्गता हुँदै एकता ध्रुवीकरण हुँदै यहाँसम्म आइपुगेको छ होइन। अब गणतन्त्र स्थापना गर्दासम्मको स्थितिमा त कम्युनिस्ट आन्दोलन यहाँसम्म आइपुग्यो। अब समाजवादमा चाहिँ कसरी अगाडि बढ्ने भन्ने खालको एउटा नयाँ बहस चाहिँ कम्युनिस्ट आन्दोलनभित्र भए हुनाले स्वाभाविक हिसाबले त्यो प्रश्न, त्यो क्वेसन कार्यदिशाप्रति, नेतृत्वप्रति, कार्यशैलीप्रति, विचारप्रति उठ्छ र त्यो हाम्रोमा पनि उठेको छ, त्यो स्वाभाविक हो।
यसको मतलब अब प्रचण्डले जे गर्छन्, जे भन्छन् र उनले जे निर्णय गर्छन् र जुन ढङ्गले लाद्न खोज्छन् त्यसको विपक्षमा विद्रोह हुन्छ होइन?
होइन, यस्तो हो, कमरेड प्रचण्डकै नेतृत्वमा फेरि नयाँ कार्यदिशासहित एकता र ध्रुवीकरण रूपान्तरण सहित अगाडि बढ्ने भन्ने छ नि त हाम्रो प्रस्तावना त होइन। पार्टीले दस्तावेजमा के लेखेको छ भन्दाखेरि पार्टी बिग्रियो, कमजोर भयो होइन, सांस्कृतिक हिसाबले पनि, आर्थिक राजनीतिक सबै हिसाबले पनि चाहिँ पार्टीभित्र समस्या आए, त्यसकारण चाहिँ अब पार्टीलाई रूपान्तरण पुनर्गठन भन्ने छ नि त हाम्रो प्रस्ताव चाहिँ होइन। त्यसो भए भने त्यही रूपान्तरण पुनर्गठनकै चाहिँ त्यही जगमा टेकेर यो छलफल भइरहेछ त। प्रभाकरजीले पनि त्यसैको जगमा टेकेर त यी कुराहरू उठाइराख्नु भएको छ होइन।
कसको, प्रचण्डकै नेतृत्वमा?
हाम्रो अपेक्षा प्रचण्डकै नेतृत्वमा हो। अब उहाँले गर्न सक्नु भएन भने त्यसको विकल्प पनि अगाडि बढ्न सक्छ।
तर प्रभाकरजी, जनार्दनजी अलिक बढी रूपमा चाहिँ प्रचण्डप्रतिको आलोचना, नेतृत्वप्रतिको आलोचनामा चाहिँ खरो रूपमा चाहिँ प्रतिवाद गर्दै आउनु भएको छ।
हजुर,
यसको मतलब अब प्रचण्ड युगको बिस्तारै बिस्तारै अवसान हुँदै गएको हो माओवादीभित्र?
होइन, अब एउटा युगमा एउटा नेता एउटा विचार जान्छ केही हदसम्म चाहिँ होइन। जस्तै जनयुद्धको नेतृत्व गर्दादेखि लिएर अहिले शान्ति प्रक्रियाको गणतन्त्रको नेतृत्व गर्दासम्म कमरेड प्रचण्डकै नेतृत्वमा हामी अगाडि बढिराखेका छौँ। अब समाजवादको नेतृत्व पनि उहाँले नै गर्दै हुन्थ्यो भन्ने हाम्रो अपेक्षा त हो, तर अब एज उमेर अरू सबै कारणले गर्दाखेरि उहाँले कति सक्नुहुन्छ हो, त्यस कारण मैले यही भन्दैछु म।
अब अपेक्षाको कुरा छोड्नुहोस् क्या ओमजी, तपाईँ प्रष्ट रूपमा भन्नुहोस् क्या, अब युग जनार्दन प्रभाकरजीहरूको युग आयो होइन, अब सेकेन्ड पुस्ताका नेताहरूको युग आयो होइन।
हो त, अब सेकेन्ड हो त सेकेन्ड पुस्ताका लिडरहरूले अब नयाँ विचारसहित अगाडि जान सक्नु पऱ्यो नि त, निरन्तरतामा क्रमभङ्गता गर्न पऱ्यो होइन। हिजो पनि त चाहिँ प्रचण्डजी पनि त क्रमभङ्ग गरेर आउनुभयो हो नि त होइन। मोहन विक्रमहरू, मोहन वैद्यहरू, निर्मल लामाहरूलाई चाहिँ क्रस गरेर त उहाँ आउनुभयो हो नि त। त्यस्तै चाहिँ के त भन्दाखेरि अब यो आन्दोलन अगाडि बढ्न सक्दैन यो नेतृत्वबाट अथवा यथास्थितिमा सक्दैन भन्ने भइसकेपछि त होइन नयाँ नेतृत्वहरूले, नयाँहरूले, नयाँ पुस्ताले चाहिँ त्यसको पहल कदमी लिन पऱ्यो, त्यो त स्वाभाविकै हो त
जनार्दन शर्माको पक्षमा चाहिँ माओवादीभित्र मत छ?
होइन। पक्षभन्दा पनि अहिले माओवादी आन्दोलनभित्र चाहिँ जे सङ्कट पैदा भएको छ नि पार्टीभित्र, त्यो सङ्कट चाहिँ उहाँले मुखरित गरेर आफैले अलिक बढी भन्नुभएको छ, लाग्या सबैलाई छ, भित्रभित्र मनमा लागेको छ होइन। तर उहाँले त्यसलाई चाहिँ अलिक खरो रूपमा अभिव्यक्त गर्नुभएको छ, स्वभाव त्यति मात्रै फरक हो
होइन, उहाँको पक्षमा, उहाँको विचारको पक्षमा, उहाँका एजेन्डाको पक्षमा, उहाँले राखेका होइन कतिपय प्रस्तावहरूका पक्षमा चाहिँ माओवादीभित्रको कतिको मत छ, कतिको उहाँपट्टि चाहिँ कतिको चाहिँ भनौँ न नेता कार्यकर्ताहरूको लगाव छ भन्ने खालको त प्रश्न त आउँछ नि आज।
होइन। त्यही त हो होइन, ठिक छ नि। पछिल्लो चरणका युवाहरूले जसरी पार्टी बिग्रियो भन्ने लागिरहेको छ नि होइन, सङ्गठनको सवालमा, विचारको सवालमा, कार्यदिशाको सवालमा होइन, कार्यशैलीको सवालमा, त्यो त उहाँले उठाएको कुरा त ठिक हो भन्ने कुरा त त्यो सबैलाई आमलाई लागिरहेको छ नि त होइन। कोही बोल्ला कोही नबोल्ला, त्यति मात्रै कुरा हो
केन्द्रीय कमिटीमा संसदीय दलमा जनार्दन शर्माको आजको भूमिका के हो भन्नुहोस् ल, उहाँको चाहिँ पावर के हो, उहाँको शक्ति के हो त्यहाँ माओवादीभित्र?
होइन। पावरभन्दा पनि माओवादी आन्दोलनभित्र अहिले जे सङ्कट देखा परिरहेको छ, जे समाधानको बाटो जो हामी जो खोजिराखेका छौँ नि, त्यसमा उहाँले खोलेको भूमिका सकारात्मक छ, राम्रो छ होइन। अब त्यो चाहिँ सबैले त्यो दिशाबाट अगाडि बढ्नुपर्छ
प्रचण्ड र जनार्दन 50-50 हो आज पार्टीभित्र?
होइन। 50-50 भन्ने गणितीय कुरा नै छैन नि त्यहाँ त विचारको कुरा छ नि त होइन।
होइन, भोलि त अङ्कगणितको कुरा पनि त आउँछ नि त, आफ्ना विचारहरू प्रस्तुत गर्ने कुरामा, नयाँ क्रान्ति गर्ने कुरामा, नयाँ सिराबाट अगाडि बढ्ने कुरामा त लोकतन्त्रमा त बहुमत र अल्पमतको कुरा आउँछ, नत्र पेलेर गइदिइहाल्छ नि।
होइन, त्यो त यस्तो हुन्छ,
नेकपा एमाले जस्तो हुँदैन भोलि।
यस्तो हुन्छ, यस्तो हुन्छ। जस्तै चाहिँ हामीले अहिले चाहिँ यी सबै समाधानलाई महाधिवेशनमा गएर समाधान गर्ने भनेका छौँ होइन। अब यो 16-17 गतेर हाम्रो स्थायी समितिको बैठक बस्दैछ, त्यसपछि केन्द्रीय समितिको बैठकको माग होला अथवा बस्ला होइन। त्यसले चाहिँ महाधिवेशनमा चाहिँ यी सबै विषयहरू लान्छ र त्यहाँ चाहिँ बहस हुन्छ। त्यो महाधिवेशन हो नि त केन्द्रीय कम्युनिस्ट पार्टीको सबैभन्दा माथिल्लो निकाय भनेको त। त्यहाँसम्म जाँदासम्म चाहिँ कुनै अब्स्ट्याकल खडा भयो, अप्ठ्यारो खडा भयो, त्यहाँ जान चाहेन पार्टी होइन, यसैमा अलमलमा पऱ्यो भने त फेरि नयाँ ठाउँबाट बहस सुरुवात गर्नुपर्ने हुन्छ। नत्र भने यही बहसलाई महाधिवेशनमा गएर हामीले हल गर्छौँ। त्यहाँ गएर जसको विचार पास हुन्छ होइन, जसको लाइन पास हुन्छ अथवा चाहिँ जुन चिज हामीले त्यहाँ निर्णय गर्छौँ त्यही आधारमा हामी अगाडि बढ्छौँ। फेरि
होइन, नेता कार्यकर्ताहरूमा औकस मुकुस छ होइन प्रचण्डको कार्यशैलीप्रति हो अहिले पछिल्लो समय?
होइन, प्रचण्डको कार्यशैली होइन, यो प्रचण्डको दोष होइन नि त। यो त अहिले हामीले जसरी यस्तो सुन्नुहोस् न,
कसरी प्रचण्डको दोष हुँदैन? हिजोको 10 वर्षे आन्दोलनदेखि लिएर सशस्त्र द्वन्द्वदेखि लिएर आजसम्म आइपुग्दाखेरि प्रचण्डको विकल्पै देखिएन माओवादीभित्र।
होइन, त्यो त स्वाभाविक हिसाबले हाम्रो अहिलेसम्मको प्राधिकारयुक्त नेता उहाँ नै हो
कहिलेसम्म थियो उहाँको सीमा निर्धारण र उहाँको कार्यशैली ठ्याक्कै भन्नुहोस् त, कहिलेसम्म ठिक थियो?
होइन। त्यही त यहाँसम्म आउँदासम्म होइन, गणतन्त्र सङ्घीयता जो छ नि यहाँसम्म शान्ति प्रक्रियाको यहाँसम्म आउँदासम्म चाहिँ उहाँको भूमिका चाहिँ हामीले सबैले स्वीकार गरेकै कुरा छ।
ए आजसम्म पनि ठिक छ?
अब अगाडि बढ्ने विषयमा चाहिँ उहाँले चाहिँ त्यसलाई क्रस गर्नु पर्यो, नयाँ ढङ्गले क्रस गर्नु पर्यो होइन। सङ्गठनमा त्यसलाई राम्रो नयाँ ढङ्गले सङ्गठनको विषयमा विकास गर्न पर्यो, सिद्धान्तको विकासमा विकास गर्न पर्यो, कार्यदिशाको विषयमा। त्यस कारणले गर्दाखेरि उहाँले त्यो चाहिँ गर्न सक्नुभयो। कार्यदिशा नयाँ त मूल कुरा कार्यदिशाकै हो नि, विचारकै हो नि। तपाईँ कार्यशैलीहरू त कहाँबाट अभिव्यक्त हुन्छ नि त भन्दाखेरि जतातिर हामी जो विचार लिएर अगाडि बढ्दैछौँ नि, तपाईँ हेर्नु होला इतिहासमा चाहिँ तपाईँको दुईवटा हामीले सिक्नै पर्ने पाठ छ। त्यो भने के हो त भन्नुहुन्छ भन्दाखेरि चाहिँ नेकपा एमाले चाहिँ नि सिद्धान्त बिगारेर विचारमा गयो, विचार बिग्रिएर गयो। पहिला उसले संशोधनवादी विचारले अगाडि सार्यो, अनि चाहिँ के त भन्दाखेरि त्यही प्रकारको चाहिँ पुँजीवादी संसदीय कार्यशैली विकास गरेर गयो होइन। हाम्रो कस्तो भयो त भन्नुहुन्छ भन्दाखेरि विचार हामीले क्रान्तिकै भन्यौँ, विद्रोह भन्यौँ, समाजवाद भन्यौँ होइन, तर हाम्रो कार्यशैली कस्तो भयो त भन्दाखेरि पुरै पुँजीवादी दलाल हुँदै गयो क्या होइन। त्यसले गर्दाखेरि हाम्रो कार्यशैली अनुसारको चाहिँ विचारतिर हामी जान थाल्यौँ क्या। त्यसले त हाम्रो अहिलेको बहस के हो त भन्दाखेरि हाम्रा कार्यशैली पनि बिग्रिए, त्यसकारण ती कार्यशैली बिग्रिनका पछाडिका चाहिँ विचारका कुराहरू जो छन्, विचारलाई पनि सुधार्नु पर्यो, कार्यशैली पनि सुधार्नु पर्यो भन्ने बहस हो नि त अहिले।
तर एउटा कुरा क्या, जनार्दन शर्माजीकै कुरा गर्ने हो भने पनि, प्रभाकरजीकै कुरा गर्ने हो भने प्रभाकरजी र वर्षमानजीको रस्साकसी पार्टीभित्र सबैले देखेकै छन्, ओपन सेक्रेट नै हो त्यो होइन, क्लियर नै छ होइन।
हजुर, हिजो थियो आज छैन,
अब आज के छ थाहा छैन, तर ओपन सेक्रेट चाहिँ उहाँहरूको रस्साकसी थियो।
हिजो थियो।
ठ्याक्कै उपराष्ट्रपति हुनुभएका नन्दबहादुर पुन पासाङको राजनैतिक इन्ट्री भयो होइन? यो विषयमा सैद्धान्तिक छलफल हुँदैछ, त्यो राम्रो होइन भन्ने तर्फ चाहिँ व्यापक मत छ, तैपनि प्रचण्डले चाहिँ उहाँलाई पार्टीमा भित्राउनु भयो। धेरैको त्यसमा पनि मत थिएन, मत मतान्तरै थियो। अब वर्षमान र जनार्दनको रस्साकसीले देव गुरुङले चाहिँ महासचिव पड्काउने स्थिति पनि बन्यो, होइन? यी यावत कारणले गर्दाखेरि अब मेरो अस्तित्व छैन यहाँ। प्रचण्डले हामीलाई खेलाइ खेलाइ बलिको बोका मात्रै बनाउने हो, तर यसको उपलब्धि भोलि मेरो राजनीतिक भविष्य सेक्योर छैन भनेर चाहिँ जनार्दनजीले विद्रोह गर्न खोज्या मात्रै हो। बाँकी चाहिँ सिद्धान्त, विचार, कार्यशैली, नीति सबै कुरा गौण कुरा हुन्, सबै कुरा त्यो भन्ने कुरा मात्रै हुन्, होइन ओमजी?
होइन, अब त्यो कुरा त उहाँले जसरी अहिले विचार अगाडि राख्नु भएको छ अथवा मतभेद राख्नु भएको छ, त्यो मतभेदलाई कहाँसम्म लैजाने भन्ने कुरा त त्यो उहाँको कुरा भयो, किनभने लिडरले कसरी सोचेको छ भन्ने कुरा त्यो कुरा त मैले भन्न सक्ने कुरा भएन।
जनार्दनजीको पनि शक्तिकै लडाइँ हो क्या त्यहाँ पार्टीभित्र।
कुरा सुन्नुहोस् न, होइन, अब पोलिटिक्स is power game, त्यो त हुने नै भइहाल्यो होइन। त्यसो भए उनले के छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ, तर अहिले जसरी उहाँले चाहिँ पार्टी सुधार्ने, पार्टी बनाउने, आन्दोलन अगाडि लैजाने विषयमा जे कुरा उठाउनु भएको छ नि, यो सकारात्मक छ। जस्तै हिजो त अब उहाँ पनि प्रचण्डकै वरिपरि हुनुहुन्थ्यो है, सबै नेताहरू प्रचण्डकै वरिपरि थिए नि त होइन।
हो,
अब अहिले चाहिँ के त भन्दाखेरि उहाँले चाहिँ अब फरक ढङ्गले जाउँ है, हामी बिग्रियौँ होइन, हामी अलिक फरक ढङ्गले सोचौँ
होइन, प्रचण्ड पोलिसी त दुईटालाई जुधाएर चाहिँ रजाइ गरिराख्ने पोलिसी हो, होइन? वर्षमान र जनार्दनलाई बराबरमा राख्नु भएको थियो, झन्डै झन्डै दुईजना मिल्ने स्थिति आइसके पछाडि चाहिँ फेरि नारायण काजी के अरे हाम्रो नन्दबहादुर पुन आउनुभयो। नन्दबहादुर पुनको राजनीतिक इन्ट्री तपाईँलाई स्वाभाविक लागेको छ, राम्रै लागेको छ कि के छ?
होइन। यस्तो हो, हाम्रो पार्टी चाहिँ समाजवादमा जाने हो भने होइन त कुनै ठाउँमा गएर त हामीले त अहिले यो दलाल पुँजीवादको विरुद्धमा त हामी चाहिँ ब्रेक थ्रो गर्नुपर्छ नि त। त्यो ब्रेक थ्रो गर्ने विषयमा उहाँ त हिजोको एउटा कमान्डर हो। त्यसले गर्दाखेरि यही व्यवस्थामा माओवादीको लक्ष्य यही व्यवस्था हो, यहीँ बस्ने हो होइन, यही व्यवस्थामा रजगज गरेर खाने हो भन्ने हो भने त नेताहरूलाई विभिन्न जिम्मेवारी लिँदै, राष्ट्रपति उपराष्ट्रपति दिँदै, रिटायर गर्दै अरूको पालो पुगाउनु पर्यो। तर होइन, हामी चाहिँ समाजवादमा जाने हो भनेपछि त समाजवादको लागि त सबै नेता कोही रिटायर हुन पाउँदैन नि त, यहाँ त सक्दासम्म सबै समाजवादको लागि लड्ने कुरा हो। त्यसले गर्दाखेरि
उहाँको अन्य पनि भूमिका हुनसक्छ नि त भने पार्टीमै सक्रिय रूपमा आउनुपर्छ र उहाँको भन्दा 101 नेताहरू अरू छैनन्।
होइन यस्तो छ नै, त्यो त सबै नेता हामीले त को नेतालाई बाहिर फालेका छौँ त।
हिजो परिवर्तनका लागि लडेका तपाईँहरू पनि हुनुहुन्न।
तर मैले भन्न खोजेको कुरा के हो भने उहाँ एउटा हिजोको
तर देशको आलङ्कारिक पदमा बसिसकेको मान्छेलाई चाहिँ तपाईँहरूले राजनीतिमा ल्याएर चाहिँ गणतन्त्रको जग नै धराशायी पार्नुभयो, कमजोर बनाउनु भयो भन्ने प्रश्न छ नि आज।
त्यस मैले भने नि त होइन, यस्तो छ नि त, मैले भने नि त हाम्रो लक्ष्य हाम्रो उद्देश्य त यो गणतन्त्र संसदीय पुँजीवादी गणतन्त्र होइन नि त, हामी त समाजवादी गणतन्त्रमा जाने हो। त्यसकारण समाजवादी गणतन्त्रमा जानको लागि पनि हिजोका लडेका कमान्डरहरूको आवश्यकता थियो, छ होइन। नन्दबहादुर पुन पनि यहाँ आएर के त भन्दाखेरि एउटा कुशल कमान्डरको हिसाबले चाहिँ फेरि समाजवादी आन्दोलनको नेतृत्व गर्न सक्नुहुन्छ, त्यसले त्यो स्वाभाविक हो। त्यसलाई अब तपाईँले अहिलेको संसदीय पुँजीवादी सिद्धान्तको वा व्यवस्थाको दृष्टिकोणबाट हेर्नुभयो त्यो रङ होइन, अहिले विद्याको कुरा पनि त्यही आइरहेको छ नि त।
यसैले सेक्रिफाइस गरेर जानुभएको त हो नि प्रचण्डजी भने क्या। हिजो चाहिँ कुकुरको टाउको देखाएर खसीको मासु बेच्ने व्यवस्था हो भन्ने उहाँ नै हो।
हो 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 हो,
अनि यसैमा चाहिँ कतिपटक प्रधानमन्त्री बनिसक्नुभयो यही व्यवस्थामा।
त्यही त अब हामी यसलाई क्रस गर्दैछौँ त, यो समस्या अहिले त यहीँ त छ त। त्यस कारण यसलाई क्रस गर्दैछौँ त हामी। अहिले क्वेसन नेताहरूमा किन उठ्यो त, कम्युनिस्ट नेताहरूमा क्वेसन किन उठ्यो त भन्दाखेरि चाहिँ हिजो मनमोहनदेखि अहिले चाहिँ प्रचण्ड केपीसम्म आउँदासम्म धेरैपटक हामीले कम्युनिस्ट प्रधानमन्त्री बनायौँ नि त। तर सरकारहरू त बदलिए, तर शासन शैली त बदलिएन नि त होइन, सुशासन त आउन सकेन नि, जनताको जीवन त बदलिएन नि त।
हो।
किनभने यही संसदीय व्यवस्थाका मूल्य र मान्यतामा चल्नु परेको छ। त्यसलाई यसलाई क्रस गर्ने शक्ति चाहियो भन्ने त अहिले हाम्रो पार्टीभित्रको बहस हो त होइन। यसलाई क्रस गर्नको लागि के चाहियो त भन्दाखेरि सिङ्गो नेताहरू अब नयाँ ढङ्गले सोच्न पर्यो र समाजवादी नयाँ कार्यदिशालाई लिएर अगाडि बढ्न पर्यो। यही त हो बहस अहिले पार्टीभित्रको।
तर रस्साकसी छ क्या माओवादीभित्र चाहिँ, होइन?
त्यो त स्वाभाविक हो, किनभने अहिले हामी यहाँसम्म आएर बलक भएको छौँ होइन। त्यो बलक हुँदाखेरि अब कसरी अगाडि बढ्ने भन्ने विषयमा त चाहिँ जोडकोनहरू त भइरहेको छ नि त
प्रचण्डलाई इग्नोर गर्दै जाने हो तपाईँहरू, अध्यक्षलाई इग्नोर गर्ने,
होइन। किन इग्नोर गर्ने? उहाँ त अभिभावकत्व कायम गर्दै वैचारिक चाहिँ तपाईँको अथोरिटीहरू लिँदै होइन, उहाँ प्राधिकार लिँदै उहाँले त सबैलाई गाइड गरेर सबैलाई अभिभावक भएर अगाडि जानुपर्छ। उहाँ त चाहिँ अब समाजवादमा नगएर चाहिँ भाग्ने छुट छैन नि उहाँलाई पनि होइन। समाजवादी आन्दोलनको नेतृत्व नगरेर त कोही पनि माओवादी भाग्ने छुट छैन।
प्रचण्डलाई बाइपास गर्दै चाहिँ मिटिङहरू भइरहेका छन्, बैठकहरू भइरहेका छन्, तल्लो लेयरका नेताहरूको चाहिँ साक्षात्कार भइरहेको छ। अनि यसले काउन्टर दिनका लागि प्रचण्डले पनि आफ्नो पुस्ताका नेताहरूलाई भेट्ने क्रमलाई जारी राख्नु भएको छ।
अनि त्यो त छ
यो के हो? यो
होइन, त्यो त यस्तो हुन्छ कि त्यो मैले भने नि त अहिले हामी सङ्क्रमणमा छौँ
लफडा सुरु भयो, लडाइँ सुरु भयो माओवादीमा। अब जनार्दनले चाहिँ कुनै हालतमा छोड्नेवाला छैनन् होइन प्रचण्डलाई, नेतृत्व उहाँले नै लिने हो होइन अब चाहिँ माओवादीभित्र जनार्दनको नेतृत्व हो अब चाहिँ अबको महाधिवेशनमा।
होइन। यस्तो हो, छोड्ने छोड्ने नछोड्ने भन्दा पनि महाधिवेशनमा उहाँले नयाँ खालको विचार ल्याएर चाहिँ त्यो विचारमा सबैलाई सहमत गर्नु उहाँ त नेता भइहाल्नुहुन्छ त। उहाँ मात्रै होइन, अरू कोही पनि आउलान् होइन। भोलि एकता होला, भोलि एकता होला के त भन्दाखेरि चाहिँ तपाईँको विप्लवजी आउलान् होइन, अरू समाजवादीबाट अरू घनश्यामजीहरू आउलान् होइन।
प्रचण्डको विकल्प छ माओवादीभित्र आज।
अब चाहिँ अथवा चाहिँ के त भन्दाखेरि अब अहिले सोपानक्रम अनुसार चाहिँ उपाध्यक्ष नारायण काजी श्रेष्ठ हुनुहुन्छ, अब उहाँले पनि त्यो महाधिवेशनमा नयाँ प्रकारले सोच्ने ढङ्गले अगाडि आउनुभयो भने उहाँ नै नेतृत्वमा जान सक्नुहुन्छ। अथवा यो सबैको चाहिँ सबैलाई मन जित्ने खालको, सबैले चाहिँ ठिक मान्ने खालको कार्यरेखा चाहिँ प्रचण्ड कमरेडले नै लेख्नुभयो अथवा त्यो उहाँले नै त्यसलाई कमान गर्नुभयो, उहाँ नै निरन्तरतामा जाने कुराहरू हुनसक्छ। होइन, यो त महाधिवेशनले फैसला गर्ने कुरा हो नि त। भोलि
तर अब एउटा बहस छ क्या यति बेला चाहिँ, अब जनार्दनजीले पार्टीमा आफ्नो पावर सो गर्दै हुनुहुन्छ,
पावर सो होइन, हामीले
कार्यकर्ताहरू जनार्दनजीको पक्षमा छन्। अब
आफ्नो एजेन्डा स्थापित गर्दै फलो गर्नुभएको छ उहाँले। अब त्यो उहाँको एजेन्डामा कति सहमत हुँदै जान्छन् भन्ने कुरा त अब त्यो छलफल गर्दै जाँदाखेरि थाहा हुन्छ।
तपाईँ आज कसको पक्षमा उभिनुहुन्छ, प्रचण्ड र जनार्दन? मैले दुईजना भने
होइन, मैले त भने नि त पार्टी बिग्रिया छ भन्ने खालको प्रस्तावना लेख्ने दस्तावेज सबभन्दा निर्मम दस्तावेज अहिले प्रचण्डले लेख्नु भएको छ, यसलाई पुनर्गठन गर्नुपर्छ, रूपान्तरण गर्नुपर्छ भनेर। त्यो पुनर्गठन र रूपान्तरणको एजेन्डालाई सबभन्दा बढी चर्को रूपमा चाहिँ जो प्रभाकरले उठाउनु भएको छ, मैले त्यो ठिक छ भनेको छु।
भनेपछि तपाईँ जनार्दन शर्मा प्रभाकरको पक्षमा चाहिँ उभिनुहुन्छ, उहाँको सिद्धान्त विचारमा उभिनुहुन्छ होइन?
होइन, यहाँ यही छ क्या समस्या। मैले चाहिँ एजेन्डागत हिसाबले प्रभाकरले उठाएका छन्,
एजेन्डागत हिसाबले उठाउनु भनेकै प्रभाकरको सिद्धान्त विचारलाई मन पराउनु होइन।
त्यो त ठिक छ भनेर साथ दिनु पऱ्यो नि त।
ओमजी
जस्तै मैले भन्छु नि त, यो भन्दैमा म प्रभाकर अहिलेसम्म त पार्टी गुटमा चलेको छ नि, यो प्रभाकर गुट अर्को गुट भन्छ नि, तपाईँले हेर्नु होला, सुन्नुहोस् कुरा सुन्नुहोस् न, कुरा सुन्नुहोस् न, यो कुरा सुन्नुहोस्, यो कुरा मलाई प्रभाकरले एक कल पनि फोन गर्नु भएको छैन, मैले पनि एक कल प्रभाकरलाई फोन गरेको छैन, प्रभाकरसँग मैले यो विषयमा छलफल पनि गरेको छैन।
तपाईँ खुलेर आउनुभयो क्या अब चाहिँ प्रभाकरको गुटमा आउनुभयो क्या ओमजी? तपाईँ प्रभाकरसँग तपाईँको गोप्य मिटिङ भइरहेछ, भेट्नु भएको छ तपाईँले, छलफल भइरहेछ तपाईँहरूको चाहिँ होइन?
होइन, कुरा सुन्नुहोस् न, सुदूरपश्चिम जाँदाखेरि म हात मिलाएर आएको हो, म काठमाडौँ आउँदाखेरि सुदूरपश्चिम जानुभएको थियो होइन, हातमा होइन, होइन उहाँले बोलाएर होइन, मैले भने नि त प्रभाकरलाई पनि मैले भेटेर भने, मैले तपाईँसँग सल्लाह गरेर बोले होइन है, अब एजेन्डामा बोल्नुपर्ने भएर बोले हो भनेर प्रभाकरलाई भनेको छु।
प्रभाकरले नै बोलाएर तपाईँ आज काठमाडौँ आउनु भएको छ होइन?
त्यस कारण म प्रभाकरको मान्छे भन्ने होइन, म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय सदस्य हो, त्यसको कार्यकर्ता हो। त्यस कारण माओवादी पार्टीभित्र देखा परेका समस्यालाई चाहिँ बोल्ने विषयमा म बोले हो र त्यो बोल्ने एजेन्डा चाहिँ प्रभाकरसँग मिल्न सक्छ होइन। प्रभाकरसँग मिलिसकेपछि उहाँले यो एजेन्डा अगाडि उहाँलाई साथ दिनुपर्ने हुनसक्छ
सुदूरपश्चिममा पनि अब प्रभाकरको बन्ने कि प्रचण्डको बन्ने भन्ने रस्साकसी हुन्छ त्यहाँ पनि होइन?
होइन। त्यो कसैका व्यक्तिका दास बन्ने होडबाजी कसैले चलाउला नि,
खगराज भट्टजी हो नि त होइन, प्रभाकरजीलाई चाहिँ अलिकति बढी सपोर्ट गरेको पार्टीभित्र पछिल्लो समयमा चाहिँ।
हो हिजो हो
आज को हो सुदूरपश्चिममा प्रभाकरजीलाई अलिक बढी सपोर्ट गर्ने, ओम पुन कि खगराज भट्टजी?
होइन। यस्तो छ, अब एजेन्डाको हिसाबले चाहिँ हामीले यो ठिक छ भनिराखेका छौँ, उहाँले उठाएको एजेन्डा ठिक छ, उहाँले अगाडि बढाउनुपर्छ, यो एजेन्डा दृढतापूर्वक पार्टी बनाउने हो भन्ने कुरा छ
तर फेरि पार्टी अध्यक्ष प्रचण्डजीले अस्ति नै गएर चाहिँ उहाँलाई ट्याक्कै पदमा राखिदिइसक्नुभयो।
होइन। त्यो त उहाँ संसदीय दलको चाहिँ विवाद थियो, त्यो पार्टी केन्द्रको निर्णय उहाँले कार्यान्वयन गर्नुभयो होइन।
संसदीय दलको नेतालाई हटाउनका लागि डेलिगेसनै आयो चाहिँ प्रचण्ड निवाससम्म पुग्यो, कुमलटारसम्म पुग्यो।
आयो आयो आयो
पछि प्रचण्डले गएर चाहिँ उहाँलाई नै फेरि त्यहाँ संसदीय दलको नेता बनाइदिनु भयो भन्दा अब खगराजी फेरि प्रचण्डतिर लहसिएका हुन् अहिलेको अवस्थामा
हो होइन। यस्तो छ के त भन्दाखेरि अब प्रचण्डजी लसिने भन्दा पनि अहिले त हामी सबैको नेता त प्रचण्डै हो नि होइन, एउटै पार्टी छ, प्रचण्डै हुनुहुन्छ होइन।
कि कन्फ्लिक्ट अफ।
त्यसो भए भने कतिपय एजेन्डा चाहिँ नि अब प्रचण्डले कतिपय भनेका कुराहरू कतिपय हामीलाई चित्त नबुझ्न सक्छ अथवा अरू नेताले भनेका कुरा, तर त्यहाँ हामी एजेन्डामा बोलौँ भन्ने कुरा हो कि प्रचण्ड कमरेडले अहिले समग्र आन्दोलनको नेतृत्व गरिराख्नु भएको छ होइन। अब त्यो आन्दोलनलाई चाहिँ दृढतापूर्वक अगाडि बढाउने जिम्मा उहाँको हो होइन। अब उहाँ त्यसमा धरबराउनु भयो भने त्यसपछि सेकेन्ड लिडर स्तरका नेताहरूले चाहिँ त्यसलाई अगाडि हाँक्न थाल्यो भने त्यहाँ पनि हामीले साथ दिनुपर्छ। प्रभाकरको र हाम्रो अहिलेको भनेको त चाहिँ एजेन्डाको चाहिँ एक ठाउँमा एजेन्डाको साथ हो नि, सङ्गत हो नि त यो त
सुदूरपश्चिममा चाहिँ प्रभाकरको पक्षमा ओम पुन चाहिँ अगाडि उभिन्छ अब होइन?
होइन। उहाँले उठाएको एजेन्डालाई कार्यान्वयन गराउने विषयमा चाहिँ नि मैले दृढतापूर्वक उहाँलाई साथ दिन्छु मैले होइन।
प्रभाकरलाई चाहिँ कुनै पनि होइन कन्फ्युजनै छैन त्यसमा होइन?
कुन कन्फ्युजनै छैन, एकदम
प्रभाकरलाई चाहिँ सपोर्ट गर्ने कुरामा माओवादीभित्र गुटको अब निकै ठुलो छतासुल्ल भयो होइन, सत्तामा आयो होइन, अब चाहिँ गुट छतासुल्ल भयो होइन।
होइन। त्यही त गुट अन्त कति बेला हुन्छ सुन्नुहोस्, म यहीँ तपाईँ मार्फत
कतिवटा गुट छन् माओवादीभित्र? प्रचण्ड गुट, जनार्दन गुट, वर्षमान गुट, नारायणकाजी गुट, कतिवटा गुट छन्?
आफ्नो आफ्नो नेताका प्रभाव त हुने भयो। त्यस कारण मैले भन्छु नि त गुटको अन्त कति बेला हुन्छ भन्दा गुटको अन्त जब इस्युमा बोल्न थाल्छ नि नेता कार्यकर्ताहरू, इस्युमा बोल्न थाल्यो भने गुट अन्त हुन्छ।
पम्पा भूषाल गुट।
इस्युमा नबोल्ने अनि आफ्नो गुटमा लागेकालाई त राम्रा हुने सबैलाई अँगाला हाल्ने जो प्रवृत्ति छ नि पार्टीभित्र, यसको अन्त गर्नुपर्छ।
तर देवगुरुको चाहिँ गुट छैन क्या माओवादीभित्र।
यसको अन्त गर्नलाई एजेन्डामा बोल्नु पर्यो
कसले हाल्छ अँगालो त्यसरी?
होइन। त्यो त अहिलेसम्मको प्रवृत्ति त्यही त छ, ट्रेन्ड त्यही त छ, त्यसैलाई त भत्काउन खोजिरहेको छौँ हामीले अहिले होइन।
प्रचण्ड अलिकति फुरुङ्ग बोलिदियो भने पत्याइदिइहाल्ने होइन, मोहनी लगाइदिइहाल्ने होइन प्रचण्डले चाहिँ, त्यो खालको प्रवृत्ति छ होइन।
होइन त्यो त यस्तो छ, अब उहाँ अध्यक्ष हो, अध्यक्षले चाहिँ विभिन्न सबैलाई समेटेर लैजाने विषय, सबैलाई खुसी पार्ने विषय त नेतृत्वको चाहिँ नि स्वाभाविक चाहिँ तपाईँको कर्तव्य हो नि त, जिम्मेवारी हो नि त। हामी सबैलाई खुसी पार्न पऱ्यो नि त, किनभने पार्टीभित्र आन्दोलनभित्र चाहिँ कार्यकर्ताहरूलाई खुसी उमङ्ग बनाएर चाहिँ मर्ने मार्ने ठाउँ पुगाएको त उहाँले नै हो नि। अहिले पनि समाजवादको आन्दोलन चाहिँ हामीलाई एकदम उत्साहका साथ, खुसीका साथ हाँस्दै नाच्दै गाउँदै हिँड्ने बनाउनु पऱ्यो नि त उहाँले त।
अलग अलग भेटघाट किन हुँदैछ? प्रचण्डको इन्ट्रेस्ट बेगर चाहिँ तल जनार्दनजीहरू, विप्लवजीहरू, अन्य अन्य नेताहरू चाहिँ के भेट्दैछन्, के पाक्दैछ?
होइन, त्यो त स्वाभाविक हिसाब, त्यो त यस्तो छ, स्वाभाविक हिसाबले विप्लवजीहरू भयो अनि अरू भयो होइन, होइन त्यस्तो होइन।
प्रचण्डलाई बाइपास गरेर यस्तो काम गर्न मिल्छ पार्टीभित्र?
प्रचण्डसँग मात्र विप्लवको अस्ति हिजो अस्ति भेटघाट भइरहेको छ, सबैसँग भएको छ।
1 to 1 भएको छ क्या, सबैसँग छलफल भएको छैन, अलग अलग गोप्य गोप्य मिटिङ गरेर बसिरहेछन् क्या अहिले चाहिँ।
त्यो त स्वाभाविक हिसाबले चाहिँ अब विचारको छलफल अगाडि आइसकेपछि अब
अब यो पहिलोले सक्दैन, दोस्रो पुस्ता चाहिँ जागरुक हुनुपर्छ भन्ने खालको पनि हो।
त्यो पनि हो, पहल लिन पऱ्यो नि त। पहिलो पुस्ताले पहल लिएन भने दोस्रो पुस्ताले पहल लिन पऱ्यो। त्यसै आन्दोलनलाई चाहिँ तपाईँको ब्रेक थ्रो के मतलब चाहिँ जाम बनाएर राख्नु भएन नि त, जमेको पोखरी जस्तो बनाउनु त भएन नि त होइन। त्यसले गर्दा त्यसको लागि दोस्रो पुस्ताका नेताहरूले भेटघाट गर्ने, छलफल गर्ने, बहस गर्ने यो सकारात्मक कुरा हो। यसले चाहिँ नयाँ चाहिँ विचार, नयाँ निकास होइन, नयाँ चाहिँ बाटो खोल्यो भने त त्यो सबभन्दा राम्रो कुरा हो त। किनभने
तर एउटा आरोप के छ भने दोस्रो पुस्ताका नेताहरू चाहिँ नेतृत्वका हली भए भन्ने छ नि, यो चाहिँ ब्रेक थ्रु हुन्छ अब होइन?
होइन होइन हो, आन्दोलन जाम त्यस कारण त भयो त। आन्दोलन जाम एसम्यानहरूको थुप्रो भइसकेपछि होइन, नेतृत्वले राम्रो ल्याओस् कि नराम्रो ल्याओस् कि होइन, चाहिँ तपाईँको त्यहाँ ताली पिट्ने एसम्यानहरूको थुप्रो लागिसकेपछि के भन्दा आन्दोलन जाम खान्छ। किनभने आन्दोलनभित्र क्वेसन गर्ने कार्यकर्ताहरूको चाहिँ जमात भयो, क्रिएटिभ माइन्ड भएका के होइन, माइन्ड वासिङ माइन्ड भएका होइन कि स्ट्रङ ब्रेन स्ट्रङ भन्छ नि त, स्ट्रङ ब्रेन भएका माइन्ड नेता कार्यकर्ता जम्मा भयो भने कम्युनिस्ट पार्टी साँच्चीकै चाहिँ नि श्रमजीवी सर्वहाराहरूको भेटरेन हुनसक्छ है।
सुदूरपश्चिममा जनार्दनजीको पक्षमा चाहिँ अलिकति बढी रूपमा खरो हुने तपाईँ कि खगराजजी?
होइन, म र खड्का अरू कोही भन्ने कुरा होइन कि मैले अहिले के भने त भन्दाखेरि चाहिँ बोल्न सबै नेता बोलिराखेका छन् होइन।
तपाईँले त खेमा परिवर्तन गरिसक्नुभयो नि, तपाईँ त हिजो प्रचण्डको निकट हो नि ओमजी।
क्षमा परिवर्तन, मैले क्षमा परिवर्तन गरेकै होइन नि।
आज जनार्दनजीलाई तपाईँ चाहिँ बोकेर हिँड्दै हुनुहुन्छ पार्टीमा होइन?
यस्तो भयो, यस्तो हुन्छ कि के हुन्छ भन्दाखेरि चाहिँ अब अहिले त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, मैले कसैबाट केही पाउने कुरै छैन।
तपाईँ स्वार्थतिर लसिनुभयो, प्रचण्डबाट केही पनि पाउनु भएन ओमजी तपाईँले।
म त एकदम सर्वहारा मान्छे हो नि होइन, म त चाहिँ एकदम चाहिँ सम्पूर्ण निजी सम्पत्ति सबै त्यागेर हिँड्ने मान्छे हो। त्यस कारण अहिले कुनैबाट स्वार्थ लिनुपर्छ भन्ने कुरा होइन कि एजेन्डामा बोल्ने कुरा हो। अध्यक्ष कमरेडले चाहिँ यही एजेन्डालाई अगाडि बढाएर लाँदै जानुपर्छ भन्ने हाम्रो सदाशयता हो होइन। अब यी एजेन्डाहरू चाहिँ थाती राख्दै जाने हो। पार्टीलाई चाहिँ अब केन्द्रीय समितिको बैठक नबस्ने, छलफल नहुने, समीक्षा नहुने, बहस नहुने हो भनेपछि त यो त पार्टी विघटनतिर विसर्जनतिर जान्छ हेर्नुहोस्। त्यसो भए भने त्यसलाई बचाउनको लागि पनि चाहिँ जसरी खरो रूपमा चाहिँ अब बहसलाई अगाडि चाहिँ प्रभाकरजीले अगाडि बढाउनु भएको छ नि, यो ठिक छ भन्ने कुरा हो मेरो कुरा चाहिँ होइन। किन भन्दाखेरि चाहिँ तपाईँको पार्टीभित्र त जिउँदो जीवन्त पार्टीभित्र बहस चल्छ नि त, विचारको बहस चल्छ नि त। विचारको बहस नै रोकियो भने त पार्टी त तपाईँको चाहिँ डेडलकतिर गइहाल्छ त। त्यसले गर्दाखेरि यसलाई चाहिँ अगाडि बढाउने, जीवन्त पार्टी बनाउने, माओवादी पार्टी बनाउने, समाजवादतिर सरल अगाडि बढ्ने पार्टी बनाउने, त्यो हो हाम्रो उद्देश्य।
नेतृत्वबाट प्रेसर छैन तपाईँहरूलाई? जनार्दनजीलाई सपोर्ट गर्दै गर्दाखेरि फोन आएर होइन छलफलमा ल्याउने, बहस गर्ने होइन, अहिले चाहिँ यो ढङ्गले चाहिँ तपाईँ नजानुहोस्, नेतृत्वलाई मान्नुहोस्, पत्याउनुहोस् भन्ने खालको छैन?
होइन, छैन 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 होइन, त्यस्तो छैन, त्यस्तो छैन।
दबाब छैन, हस्तक्षेप छैन ओमजी?
किनभने हाम्रो यस्तो छ, यस्तो छ, यस्तो
भेटघाट तीव्र बनाउनु भएको छ अहिले कुमलटारमा प्रचण्डजीले, बोलाउँदै टिका लाउँदै, बोलाउँदै टिका लाउँदै आफ्नो यसम्यान।
यस्तो यस्तो छ। प्रभाकरजी सुदूरपश्चिम गएको बेलामा अब म धनगढी सदरमुकाम मेरो चाहिँ क्षेत्र भए हुनाले होइन, त्यहाँ मैले चाहिँ साथीहरूलाई सूचना गरेर भेटघाट गर्ने वातावरण मिलाइदिएको थिएँ। त्यो हुँदाखेरि तपाईँले सूचना गर्नुभएको रहेछ, के हो कसो हो भन्दाखेरि मैले चाहिँ यसो यसो हो, अब सबै नेताहरू होइन, सामान्य हाम्रो सचिवालयका साथीहरूसँग छलफल हुँदाखेरि कुरा हुन्थ्यो नि होइन, मैले भनेको थिएँ होइन।
कसले सोध्यो तपाईँलाई, नारायण श्रेष्ठले कि प्रचण्डले? ए ओके।
त्यसपछि चाहिँ त्यस्तो कुरा केही भएको छैन
जनार्दन सुदूरपश्चिम जाँदा, धनगढी जाँदा तपाईँले धेरै नेता कार्यकर्ताहरूलाई चाहिँ भेटघाट गराउनु भयो होइन?
होइन। उहाँले चाहिँ अब आन्तरिक बाह्य अब सबै प्रकारले भेट्नुभयो उहाँले चाहिँ होइन। खुला, मैले त खुला पार्टी कार्यालयमा पनि गरेर हो, ओपनली थियो नि त, मेरो त कुनै चाहिँ त्यस्तो गुटसुट अथवा गुपचुप कोठा सोठामा लुकेर भन्ने थिएन कि। मैले चाहिँ नि प्रदेश पार्टी कार्यालयमा त्यो वातावरण बनाइदिएको हो, किन मेरो जिम्मा त्यहाँ भएको हुनाले।
आफू चाहिँ तपाईँले गोप्य भेट्नु हो।
होइन, त्यहाँ भोलि चाहिँ त्यहाँ त भोलि वर्षमान गए पनि मैले बनाउनुपर्छ, नारायण काजी गए पनि बनाउनुपर्छ, उहाँ गए पनि बनाउनुपर्छ होइन, अध्यक्ष गए पनि बनाउनुपर्छ, त्यो स्वाभाविक हो नि। मलाई त्यो गर्दै समायोजन गर्दै भनेको त मैले गर्नु पऱ्यो नेताले होइन। त्यसो भए के छ भन्दा मेरो त्यो नैतिकताको कुरा पनि हो, मेरो जिम्मेवारीको कुरा पनि हो
प्रचण्ड कमजोर बन्दै गएका हुन् अब थोरै।
होइन। कमजोर बन्ने होइन कि अब इतिहासको एउटा कुनै कालखण्डमा एउटा आवश्यकताले होइन नेताहरू नवीकरण हुँदै गएनन् भने, नेताहरूले नयाँ विचारलाई विकास गर्दै जान सकेनन् भने त्यो त पछि परै जान्छ, त्यो त सबै इतिहासको कुरै त हो नि, त्यो त होइन, त्यो स्वाभाविक कुरा हो। तर अहिलेसम्म चाहिँ के त भन्दाखेरि प्रचण्डको चाहिँ जो क्रियाशीलता छ होइन, जो चाहिँ सोचाइ छ, अब त्यो वरिपरि घेराबन्दी भएन भने होइन, उहाँका वरपरका चाहिँ खराब मान्छेहरूले चाहिँ घेराबन्दी गरेन उहाँलाई रोक्न खोजेनन् भने होइन, अथवा अरू कुनै चाहिँ तपाईँको सञ्जालले उहाँलाई बल गर्न सकेन भने उहाँ अगाडि जान सक्ने मान्छे हो, जानुहुन्छ भन्ने नै हो अहिलेसम्मको हाम्रो विश्वास होइन। त्यसले गर्दाखेरि उहाँलाई नै साथ दिनको लागि, उहाँलाई बलियो बनाउनको लागि हो नि त हामीले प्रभाकरजीहरूले हामीले कुरा उठाएको त, उहाँलाई कमजोर पार्न होइन क्या। नेतालाई चाहिँ तपाईँको दृढतापूर्वक अगाडि चाहिँ आफ्नो चाहिँ समाजवादको यात्रामा अगाडि बढ्नलाई चाहिँ यो त साहस हो नि त, आँट हो नि त होइन।
कतै न कतै माओवादीभित्र चाहिँ निषेधको राजनीति पनि थियो होइन, यो बिचबिचमा त्यो किसिमको प्रवृत्ति थियो।
होइन, अहिलेसम्मको कम्युनिस्ट आन्दोलन होइन, अहिलेसम्मको कम्युनिस्ट आन्दोलनभित्र के छ भन्दाखेरि विचारको बहस चल्यो भने, अलिकति फरक भयो भने, नेताहरूलाई आलोचना भयो भने निषेध गर्ने प्रवृत्ति अहिलेसम्म पनि छ। त्यति मात्रै होइन, नेताहरूले चाहिँ के त भन्दाखेरि कार्यकर्तालाई फिल्डमा नहेर्ने कि होइन, अनि कार्यकर्ताले पनि नेतालाई चाहिँ सर्कुलरमा नहेर्ने के, कोठामा गएर चाहिँ हेर्ने के, कोठा कोठामा भेट्ने नेतालाई, अनि नेताले के सोच्छन् त भन्दाखेरि मेरो कोठाका बाहिर कति जुत्ता जम्मा भए भनेर दृष्टिकोण बनाउने के। अनि तल नेताले माथि मञ्चबाट बसेर तल कार्यकर्ताको चाहिँ मुख हेऱ्यो, मुख पढ्यो, देश र जनतालाई सेन्टरमा राखेर विचारमा बहस नगर्ने कि कार्यकर्ताको चाहिँ मनोविज्ञान बुझेर उनी मैले के भन्दाखेरि उनले हाँस्लान ताली पिट्लान् भनेर नेता बोल्ने धारणा बनाउने।
नेताले
अनि तल बस्ने हामीले पनि चाहिँ माथि मञ्चमा बस्ने नेताहरूतिर फर्केर चाहिँ के भन्दाखेरि चाहिँ नेता हाँस्ला, खुसी होला अथवा मुन्टो हल्ला होला भनेर हामीले बोल्ने के। हामीले देश र जनतालाई चाहिँ तपाईँको अगाडि राखेर होइन, नजरमा निधारमा राखेर चाहिँ बोल्ने र बहस गर्ने खालको चाहिँ वातावरण बनाउनु पऱ्यो नि त।
हो,
त्यो वातावरण अहिले कम्युनिस्ट आन्दोलनभित्र छैन, त्यही बनाउनु पर्ने भन्ने बहस हो यो चाहिँ होइन। त्यसो अहिले त कस्तो भयो त भन्नु त नेता खुसी पार्ने होइन, तलकाले बोलेको माथिकाले ताली पिट्ने, माथिकाले तलकाले ताली पिट्ने।
नेता खुसी पार्ने प्रवृत्ति।
त्यस कारण यो भने के हो त भन्दाखेरि चाहिँ तपाईँको कम्युनिस्ट आन्दोलनलाई सही दिशामा जाने लिने चाहिँ तपाईँको सोच र प्रवृत्ति होइन यो। यसकै विरुद्ध क्वेसन उठ्ने हो अब।
कम्युनिस्ट आन्दोलन भने त निस्वार्थ हुनुपर्छ, समाजवाद प्रेरित हुनुपर्छ, होइन, सबै कुराको सेक्रिफाइस गर्न सक्नुपर्छ भन्ने धारणा थियो नि त।
हो त, हो त, हो त, हो त, हो त, तपाईँ
आज नेतृत्वबाटै र नेतृत्व पङ्क्तिमा पुगेका नेताहरू नै त्यसको के अरे दलदलमा फँसेका छन्। हेर्नुहोस्,
हो त भन्नुहोस् न, तपाईँ भन्नुहोस् न, कम्युनिस्ट हामी किन भयो त भन्दाखेरि चाहिँ नि सामन्तवादी कालमा चाहिँ राजा महाराजा जमिनदारका विरुद्ध बोल्न पाइन्न भनेर हो नि त हामी यता लाग्यो होइन।
आज माओवादीका नेताभन्दा ठुला जमिनदारहरू को छन् यो देशमा? नेपालमा माओवादी नै जमिनदार छन् आज यो मुलुकमा।
अनि चाहिँ तपाईँको भन्नुहोस् न, पुँजीवादमा चाहिँ तपाईँ पुँजीवादी चाहिँ तपाईँको ऊहरूका साहुहरूका विरुद्धमा बोल्न पाइन्न भनेर कम्युनिस्ट भयो नि त। अनि कम्युनिस्ट पार्टीभित्र आएर होइन, अनि त्यसपछि नेताहरूलाई पनि देवत्वकरण गर्ने, उनलाई चाहिँ मालिक मान्ने, राजा मान्ने होइन। अनि आफू के गर्ने भन्दा साँझ बिहान उनका ढोकामा चाहिँ ढाकेर चाहिँ अनि आशीर्वाद लिने, स्वार्थ लिने होइन। यो त कम्युनिस्ट पार्टीभित्र हुन सक्दैन नि त, होइन।
यो चरित्र होइन नि कम्युनिस्टको, तर आज त्यो चरित्र हाबी हुँदै गयो।
हो, त्यही बहस छ अहिले, त्यही चरित्रका विरुद्धको बहस हो कि यो
त्यसको अन्त्य हुनुपर्छ भन्ने ढङ्गले चाहिँ तपाईँहरू चाहिँ पार्टीमा एक किसिमको फरक कित्ता तयार गर्दै हुनुहुन्छ, फरक नेतृत्व तयार गर्दै हुनुहुन्छ।
अन्त्य एकदम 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 त्यसको अन्त्य हुनुपर्छ। नेतासँग चाहिँ कार्यकर्ताले यस्तो औँला ठहराएर चाहिँ बोल्न सक्ने वातावरण बनाउनुपर्छ होइन। नेताले ल्याएका विचार मन परेन भने चाहिँ यो यहाँ हो भनेर चाहिँ नोट अफ डिसेन्ट गर्न सक्ने, त्यसका विरुद्ध बोल्न सक्ने वातावरण पार्टीभित्र बनाउन सक्नुपर्छ होइन। त्यहाँ यो बोलेकै आधारमा चाहिँ पार्टीभित्र कित्ताबन्दी गर्ने, कोही हेडक्वार्टर भनेको छ, कोही केही भनेको छ, कोही केही भनेको छ, कोही कसैका पछि लागेको छ। पर कम्युनिस्ट पार्टीको माओवादी आन्दोलनको पार्टीको चाहिँ एउटा म भेटरेन एउटा चाहिँ के त भन्दाखेरि योद्धा हुँ भन्ने चाहिँ लाज मान्ने, म वर्षमानको, म प्रभाकरको, म प्रचण्डको वा म नारायण काजीको भन्दाखेरि खुसी हुने क्या मान्छे। त्यो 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 के संस्कृति हुर्काइयो नि त आन्दोलनभित्र, त्यो संस्कृतिलाई भत्काइदिनु पऱ्यो, त्यसलाई अन्त गरिदिनु पऱ्यो कि।
हो।
म माओवादी पार्टीको एउटा स्वाभिमान, एउटा कम्युनिस्ट पार्टीको सदस्य हो म चाहिँ, त्यो पार्टीको चाहिँ एउटा स्वाभिमान कार्यकर्ता हो म चाहिँ होइन। र मैले लागेको कुरा दृढतापूर्वक बोल्न पाउनुपर्छ भन्ने खालको मनोविज्ञान, त्यो खालको चेतना विकास गरिदिनु पऱ्यो नि माओवादी आन्दोलनभित्र
जनार्दनजीले चाहिँ प्रभाकरजीले पार्टी सञ्चालन गर्न सक्छन्, नेतृत्व लिन सक्छन्, त्यो क्षमता छ उहाँमा?
होइन। त्यो त यस्तो हो, भइपरि आयो भने सबै नेताहरूले सक्छन्। किनभने मलाई कस्तो लाग्छ भन्दाखेरि अहिले हाम्रो प्रचण्ड पछाडि पनि विभिन्न लेयरका छन् नि, नारायण काजी हुनुहुन्छ, अब चाहिँ हाम्रो के अरे महरा सर हुनुहुन्छ होइन, अब वर्षमानजीहरू हुनुहुन्छ, अरू तमाम छन् नि त नेताहरू चाहिँ, किन युद्ध लडेर आएका, हिजो कमान सम्हालेका होइन। प्रचण्ड कमरेडले चाहिँ नि यो पार्टीको नेतृत्व गर्दाखेरि त चाहिँ नि भर्खर भर्खर कुनै अनुभवविहीन किताब मात्रै पढेको नेता थियो नि त। तर त्यत्रो आन्दोलन त्यो त त्यस पछाडि त चाहिँ अहिले त तपाईँ हेर्नुहुन्छ भन्दाखेरि ठुला ठुला युद्धका मोर्चाहरू, ठुला ठुला चाहिँ तपाईँको संसदीय मोर्चाहरू होइन, शान्ति वार्ताका चाहिँ ठुला ठुला मोर्चाहरू जितेर आएका नेताहरू छन् त यहाँ। त्यसले गर्दाखेरि यहाँ कोही चाहिँ सम्हाल्नै नसक्ने भन्ने हुँदैन नि त। त्यो त भइपरि आइसकेपछि नेतृत्वको चाहिँ नि तपाईँको क्षमता र योग्यताको परीक्षण जब जिम्मेवारीमा आइपुग्छ नि काँधमा, त्यसपछि थाहा हुन्छ त
प्रचण्ड पारिवारिक दलदलमा फँसेका हुन्
होइन। प्रचण्ड मात्रै होइन, कम्युनिस्ट आन्दोलनभित्र आज हाम्रो माओवादी पार्टीभित्र त परिवारवाद धेरै हाबी छ एकदम।
धेरै छ। कसको कसको परिवारका सदस्यहरू कहाँ कहाँ छन्?
त्यो त तपाईँले सबै देख्नु भएको, कोही अमेरिकातिर छन्, कोही यहीँ छन्, सारा दुनियाँ छन्, वरिपरि चाहिँ अब स्वकीय नै चाहिँ त आफ्नो छोराछोरी राख्छन् नेताहरूले, आफ्नो भतिजाहरू राख्छन् नेताहरूले, आफ्नो सालासालीहरू राख्छन् नेताहरूले, श्रीमती। अहिले तपाईँले माओवादी आन्दोलनभित्रका राष्ट्रिय सभादेखि तल तलसम्मका सांसदहरूका धेरैका तपाईँले खोजी गर्नुभयो भने कसैको पोही भएको जो पोही छ उसमा छ भने श्रीमान छ भने चाहिँ जोही स्वकीय हुने होइन, छोराछोरी हुने।
कोही राष्ट्रिय सभामा छ भने जोही स्वकीय, जोही छ भने कोही स्वकीय, यस्तो प्रवृत्ति छ होइन?
अनि यो त तपाईँले खोजी गर्नुहोस् न, त्यो त यही त समस्या आयो त आन्दोलनभित्र होइन।
बन्दुक समातेका मान्छेहरू, लडेका मान्छेहरू, परिवर्तनका लागि घुँडामुन्टा फुटाएका मान्छेहरू चाहिँ अस्ति थवाङमा एउटा हेर्ने कथामा हेर्दै थिएँ, बिचरा जोडी रोइरहेछ त्यहाँ।
यसैले त खायो त नेता। र सडकमा रोइराखेका छन् यहाँ। अरे सडकमा यहाँ चाहिँ तपाईँको क्यान्सर लागेर उपचार नपाएर चाहिँ जनमुक्ति सेनाकाहरू खुट्टा नभएकाहरूले त्यो त नक्कली खुट्टा हाल्न नसकेर चाहिँ रोएर बसिरहेका छन् बाटोमा। तर चाहिँ नेताका परिवारहरू पुरै राजकीय रूपले बसिरहेका छन्, ठाटका साथ बसिरहेका छन्, कुनै कुनै टेन्सन छैन हेर्नुहोस् होइन। न उनलाई गर्मी छ न उनलाई जाडो छ है। यस्तो ठाउँ त्यो त हेरिराखेको छ त जनताले।
तर पनि विद्रोह भएको छैन क्या, यो एकदम अनौठो भयो क्या ओमजी।
त्यो अहिले अब सुरुवात हुन्छ, अब बहस सुरुवात हुन्छ, विस्फोट हुन्छ यो, तपाईँ हेर्न जानु होला।
हजारौँ घाइते अपाङ्गहरू होइन, हजारौँ चाहिँ जनमुक्ति सेनाका परिवारहरू त अहिले त सडकमा छन् नि, सडकमा आज।
हो, यो त बोल्न सुरु गरिसकेका छन्, हेर्नुहोस् बोल्न सुरु गरिसकेका छन्, यो विद्रोह हुन्छ होइन। नेता उठ्छ किन नउठ्नु?
ती युवा त्यो पुस्ता उठ्छ अब फेरि।
तपाईँ उकुस मुकुसको वातावरण त उठिहाल्छ नि।
तपाईँले एकदम बडो गम्भीर कुरा गर्नुभयो आज। हिजो यसैका लागि थियो त क्रान्ति, माओवादीको क्रान्ति, नेताका परिवारलाई सम्पन्न बनाउनका निम्ति,
थिएन। आज पार्टी यहाँ पुग्ला, नेता यहाँ पुग्ला, दरबार पस्ला, महल पस्ला, कार्यकर्ताहरू सडकमा झुप्रामा चाहिँ तपाईँको चाहिँ ललकल भएर बस्लान्, घाउ कुहिएर अङ्गभङ्ग भएर कुहिएर गनाउँदै हिँड्लान्, चिच्याउँदै हिँड्लान् भनेर हो र यो आन्दोलन भएको होइन नि त। यो त समस्या छ
सीमित नेताहरूका परिवारलाई मात्र बनाउनका लागि त यो आन्दोलन त होइन।
एकदम एकदम। अहिले त त्यो त व्यवहारमा त्यही देखिरहेको छ त। नेताका छोराछोरी अमेरिका परेका छन्, सैर गरेका छन्, सारा गरेका छन्, होइन, घुमेका छन्, अझ टिकटक बनाएका छन्, कार्यकर्ताहरू खान नपाएर ललकल भएको छ। हेर्नुहोस्, डिप्रेसनमा कैयौँ हाम्रा कार्य डिप्रेसनले चाहिँ आत्महत्या गरिराखेका छन्।
छन्।
त्यो समीक्षा हो। त्यस कारण त माओवादी आन्दोलनको समीक्षा हुनु पर्यो, गम्भीर समीक्षा हुनु पर्यो भन्ने क्वेसन अहिले उठ्न कारण त्यही हो नि त।
त्यसको नेतृत्व गर्न सकेन क्या पार्टीले, उनीहरूका घाउमा मलम लगाउन सकेन क्या,
सङ्कट त्यही त आयो त। जस्तै भन्नुहोस् न, हिजो जो वर्गलाई लिएर पार्टीले आन्दोलन लड्यो नि, दलितहरू लगेर, जनजातिहरू लड्यो, सुकुम्बासीहरू, मजदुरहरू, हलिया खलिया हो त्यो महिलाहरू लगेर।
खान नपाउने स्थिति आयो क्या ओमजी आज।
अहिले तपाईँ हेर्नुहोस् त, यो पार्टीले चाहिँ त्यो सबैले छोड्यो नि त। जस्तै आज कैलाली कञ्चनपुरमा चाहिँ नि थारूले चाहिँ हामीलाई चाहिँ मत नदिने कारण किन भन्यो होइन? हाम्रा थारू नेताहरू चाहिँ जमना जफत हुनुपर्ने स्थिति किन आयो होइन? आज दलित बस्तीहरूबाट चाहिँ माओवादीहरू विस्थापित हुनुपर्ने किन आयो स्थिति चाहिँ? त्यसो भए वर्ग छोडेर हो। यही समीक्षा त अहिले होइन, हामीले वर्ग छोड्यौँ होइन, आफ्नो चाहिँ चरित्र छोड्यौँ है। त्यस कारणले गर्दाखेरि हामी अभिजात वर्ग जस्ता दलालहरू, अब हिजो चाहिँ के त भन्दाखेरि दलालहरूलाई खोज्दै खोज्दै कारवाही गर्ने मान्छे आज दलालहरूलाई खोज्दै खोज्दै सङ्गत गर्नुपर्ने ठाउँमा हामी पुगेपछि चाहिँ एकदम हो त।
आफै दलाल बने कतिपय मान्छेहरू त आज,
त्यसो भए यही सङ्कट त आयो त। त्यसले त यो सङ्कट पुरै पुरै पुँजीवादी गरेर राजकीय पुँजीवाद।
पुँजीवादका हिमायती बने कति मान्छेहरू आज, राजकीय पुँजीवाद।
अहिले हाम्रो पार्टीभित्र चाहिँ सबभन्दा बढी मौलाएको हुर्किएको भनेको चाहिँ राजकीय पुँजीवाद डरलाग्दो ढङ्गले हुर्कियो। तपाईँ हेर्नुहोस्, अहिले केन्द्रीय समितिको बैठकमा जानुहुन्छ भन्दाखेरि पनि एउटा केन्द्रीय सदस्य चप्पल पड्काउँदै हिँड्छ हेर्नुहोस् बाटोमा होइन, अरू केन्द्रीय सदस्य चिल्लो कारमा चाहिँ धुवाँ उडाउँदै हिँड्छ र अनि उसले चाहिँ उडाएको धुवाँ चाहिँ त्यो चप्पल पड्काउने चाहिँ केन्द्रीय सदस्यले पछाडि सुँग्दै सुँग्दै हिँड्नुपर्ने स्थिति सिर्जना भएको छ। वर्ग यस्तरी डरलाग्दो वर्ग उदय भएको छ अहिले चाहिँ।
माओवादीभित्र त्यस्तो डरलाग्दो भयानक स्थिति छ होइन।
त यसलाई अन्त गर्न पर्यो, बहस यहीँ हुन पर्यो क्या अब चाहिँ होइन। त्यो नहुँदासम्म त विश्वास पैदा हुँदैन नि त, जनताले विश्वास पैदा।
माओवादी नेताहरूले, कार्यकर्ताहरूले, समर्थकहरूले चाहिँ धेरै के मागेका छन् र होइन?
हिजो सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, हौ केही मागेको छैन, तपाईँ सुन्नुहोस् न, हिजो जनयुद्धकालमा कमरेड प्रचण्डको परिवार सहित सबै लगेर भूमिगत भयो नि त, महाराजीका परिवारहरू सबै भूमिगत, सम्पत्ति छोडेर हेर्नुहोस्, तपाईँ 58 54 57 58 सालतिर त सबै नेताहरूले चाहिँ पार्टी चाहिँ तपाईँ सम्पत्ति पार्टी गर्ने भनेर छोडेर हिँडे हो नि त।
हो हो,
आज खोजी खोजी त्योभन्दा अरब खरब माथिका चाहिँ सम्पत्ति जोड्न हिँडिसकेपछि उल्टो भयो नि त बाटो अनि होइन।
उल्टो बाटो
अनि हिजो चाहिँ त्यसरी चाहिँ हिँड्ने, आज चाहिँ के त भन्दाखेरि कमसेकम नेताहरूले एउटा शहीद परिवारको मान्छेलाई लगेर सोकेर राखिदिउन्, घाइते बेपत्तालाई लिएर कतै सेटल गरिदिउन् कतै ठाउँमा चाहिँ होइन।
हो हो।
अनि आफ्ना खोजी खोजी गर्ने, अनि पदमा गएका मन्त्री भएका सांसद भएका नेताहरू सुन्नुहोस्, ले के गर्ने भन्दाखेरि
सालो मन्त्री, साली मन्त्री होइन, जोइ सोकिए पोइ राष्ट्रिय सभा, छोरी चाहिँ सोकिए होइन, अर्को नाता लाएर सहोदर अरू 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 फरक फरक परिवारबाट पनि ल्याएर चाहिँ सचिवालयमा भर्ने काम चाहिँ आज भइरहेछ।
त्यति मात्रै होइन, त्यति मात्रै कहाँ हो र सांसद मन्त्री भएका, त्यति मात्रै कहाँ हो र सांसद मन्त्री भएका नेताहरूले आफ्नो चाहिँ के त भन्दाखेरि उसमा भागमा पर्ने चाहिँ विकास योजनाहरू कमिसनमा बेच्ने स्थिति पुग्यो, ठाउँमा पुगे नेताहरू त होइन।
आज हेर्नुहोस्, ज्वाइँ हो,
तपाईँले कमिसन दिनुभयो योजना हाल्ने होइन, कमिसन तपाईँले दिनु भएन चाहिँ योजना अर्कोलाई बेच्ने, यस्तो खालको भ्रष्टीकरणमा गयो नि त आन्दोलन त।
अर्कोलाई बेच्ने।
त्यसले गर्दाखेरि चाहिँ यो सङ्कटका
आफ्नै पार्टीको होनहार नेता जो गाउँमा बसेर काम गरिरहेको छ उसलाई नपत्याउने स्थिति आयो।
नपत्याउने, ऊ त आभारा भइसक्यो अहिले, ए यो त आभारा हो भन्ने होइन, अब कोही खेतीपाती गरेको छ भने यो त आभारा भयो, यो त सकियो होइन भन्ने यस्तो स्थिति क्या। अनि चाहिँ परबाट आयो भने चाहिँ आफ्नै साथीले चाहिँ मुख पनि त्यो नभेटिदिए हुन्थ्यो होइन, त्यसले हात नमिलाइदिए हुन्थ्यो भन्ने हुने। अनि सुकिला मुकिला कहाँ छन् चाहिँ तपाईँको खानपान गर्नु पऱ्यो, कहाँ बस्न पऱ्यो होइन, यस्तो कसले चाहिँ कसले चिल्ला कारमा चढाउन सक्छ, कसले चाहिँ राम्रो चाहिँ तपाईँको एसीवाला कोठामा रुम लगेर राख्न सक्छ घरमा पनि। अब त नेताहरू पनि धनी चाहिँ धनी साहुहरूको घरमा खोजेर बस्छन् नेताहरू अहिले, गाउँमा गयो भने, फिल्डमा गयो भने होइन, कार्यकर्ताको झुप्रोमा जाँदैनन्।
त्यसलाई खोजी खोजी जाने थिए। हो,
को छ साहु सबभन्दा साहु? आज ऊ साहु सबभन्दा नजिक भएको छ हाम्रो नेताहरू चाहिँ, उसको घर चाहिँ खोजे खोजेर जान्छन्, बाटामा पनि त्यो साहु उभिया देख्यो भने टक्क गाडी रोकेर चाहिँ हात मिलाउँछन् त्यो साहुसँग चाहिँ होइन। तर तपाईँ
सामान्य वर्गको मान्छे छ भने धुलो उडाएर हिँड्छन्,
हामी होल टाइमर कार्यकर्ताले नेताहरूलाई भेट्ने समय माग्यो भने महिना दिन पनि तपाईँले लाइनमा लागेर भेट्न पाउनुहुन्न।
त्यस्तो अवस्था छ अहिले पनि।
यस्तो पोजिसन छ पार्टीभित्र। तर यसैका विरुद्ध चाहिँ हो अहिलेको बहस भनेको।
भनेपछि नेकपा माओवादी केन्द्र, अरू दलको त अलिक कम कुरा हो, नेकपा माओवादी केन्द्र चाहिँ छोटो अवधिमा जनताको मत जितेर यो लेभलमा पुगेको पार्टीभित्र पनि त बिचौलिया तन्त्र त निकै जगडिसकेछ नि त। त्यसो भए तल तलसम्म पुगिसकेछ होइन, घेरिसकेछ।
पुरै पुरै तपाईँको चाहिँ पार्टीले त दलालहरूले पुरै घेरिसकेका छ पुरै।
त्यहाँ अहिले सिद्धान्तको कुरा हुँदैन, त्यहाँ विचारको कुरा हुँदैन, त्यहाँ समाजवाद कस्तो बनाउने भन्ने कुरा हुँदैन।
कसरी हुन्छ, म पावरमा कसरी रहिरहन सक्छु भन्ने खालको एक्सर्साइज छ होइन।
त्यहाँ जसरी हुन्छ नेताको ढोका ढाएर, नेतालाई विश्वासमा पारेर, नेतालाई खुसीमा पारेर अनि टिकट लिने, मन्त्री हुने, सांसद हुने होइन, अनि पार्टीको जिम्मेवारी पदमा जाने। तपाईँ अहिले पार्टीभित्र हेर्नुहोस् त, तपाईँ पार्टी मूल्याङ्कन हेर्नुहोस् त, कार्यकर्ताको मूल्याङ्कन, जो फिल्डमा खट्छ, जो चाहिँ तपाईँको चाहिँ चप्पल फटाउँछ, त्यस्ता कार्यकर्ताले जिम्मेवारी पाउँदैन होइन। जो काठमाडौँमा बस्छ, राजधानीमा बस्छ, सारा दिन नेताको वरिपरि साँझ बिहान धाउँछ, जो चाहिँ के त जसले
जो चम्चे भन्छ, जो नजिक आएर चाहिँ ओहो हजुर तपाईँको कोट त एकदम राम्रो छ, आइरन एकदम मिलाएर रहेछ, टाई एकदम यस्तो भयो कमरेड भन्ने मान्छेले चाहिँ जिम्मेवारी पाउने भयो।
हो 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 पावर पुगाउने, पावर पुगाउने
बिचरा सडकमा बसिरहेको बिचरा त्यो वर्गको मान्छेलाई त चिन्ता पनि छोडे अहिले।
हो हो। अहिले त यस्तो स्थिति भइसक्यो नि, एउटा उखान छ क्या हेर्नु पूर्वतिर होइन, दिउ त आफू नाङ्गो नदिउ त सम्धिको मुख बाङ्गो भन्ने छ नि। नेताहरू त्यस्तै भइसक्यो अहिले। हामीसँग नेतालाई दिने केही छैन, नदिइसकेपछि नेताका मुख बाङ्गा हुन्छन् होइन।
मान्नुहुन्छ।
यस्तो पोजिसन भइसक्यो नि त पार्टीमा त। त्यसलाई यसलाई नयाँ बहसबाट यसलाई हल गर्नुपर्छ। फेरि यो बहस माओवादीभित्रै छ, फेरि अरू पार्टीभित्र छैन। फेरि यो सङ्कट देखा पर्यो भनेर दस्तावेज लेख्ने पनि यही पार्टी हो। भाषण गर्दै हिँड्ने हाम्रो पार्टीको अध्यक्ष प्रचण्ड पनि हाम्रै पार्टीको नेता हो। त्यस कारणले गर्दाखेरि हामीलाई के लागेको छ त भन्दाखेरि यो आत्मस्वीकृतिका साथ हामी बिग्रियौँ, भ्रष्टीकरणमा गयौँ भन्ने स्वीकारसहित दस्तावेज लेख्ने र स्वीकारसहित भन्न सक्ने ठाउँमा जो माओवादी पुग्यो, अब यो रूपान्तरणको सम्भावना आशा हामीले त्यहाँबाट गरेका छौँ र त्यति दिशामा हामी यसलाई लैजान्छौँ। हामीलाई आँट छ यो पार्टीलाई रूपान्तरण गर्ने, किनभने
पत्याउँछन् अब यो वर्गले फेरि एकपटक।
अरू कसलाई पत्याउने त? गरेपछि त यही पार्टीले गर्ने हो, माओवादीले गर्ने हो, लडेको त उसैले हो, समस्या त उसैसँग छन् होइन। शहीद परिवार घाइतेहरूको पीडा कोसँग छ अहिले चाहिँ? यहीसँग छ नि होइन। रगत बगेको चाहिँ के त भन्दाखेरि शहीदको चाहिँ के अरे पीडा कोसँग छ? यही पार्टीसँग छ नि।
अब प्रचण्डको विकल्पको ब्रेक थ्रु हुँदैछ पार्टीभित्र होइन, यो कुरा निर्विकल्प भन्ने होइन। अब प्रचण्ड
निर्विकल्प भन्ने त अब कोही हुँदैन, त्यो त सिद्धान्त विपरीत कुरा हो होइन।
ब्रेक थ्रु चाहिँ हुन्छ अब चाहिँ।
तर अहिलेसम्मको मुभ र अहिलेसम्मको सबै हिसाबले गर्दाखेरि अझै पनि यसलाई चाहिँ एक चरण अझै पनि प्रचण्डले यो आन्दोलनलाई चाहिँ समायोजन गरेर, एकीकृत गरेर, ध्रुवीकृत गरेर सबैलाई चाहिँ युनाइट गरेर लैजानुपर्छ भन्ने हामी सबैको चाहिँ जोडबल छ र हामीले दस्तावेजमा त्यही गरिराखेका छौँ। अहिले पनि हाम्रो कुरा त्यही छ र प्रभाकरले भने पनि अलग विषय होइन। प्रचण्डलाई चाहिँ तपाईँको चाहिँ महान नेता नायक बनाउने नै हो, युग पुरुष बनाउने नै हो उहाँको प्रस्ताव पनि।
होइन, प्रभाकरलाई त छटपटी छ अहिले पार्टीभित्र।
त्यस्तो छैन होइन, केही छैन,
प्रचण्ड पछाडिको म भन्ने जुन उहाँको दावा थियो त्यस पछाडि चाहिँ उहाँलाई अलिकति कमजोर तुल्याइएको छ अहिले।
केही छैन। अब उहाँले एजेन्डा प्रस्तुत गर्नुभएको छ,
प्रभाकरलाई चाहिँ भित्तामा टाँस्ने काम गरिरहेको छ प्रभाकरलाई चाहिँ।
अब त्यो
त्यस्तै पऱ्यो भने प्रभाकर कारवाही पर्न सक्नुहुन्छ माओवादीभित्र, धेरै धेरै लामो समयसम्म यस्तै गयो भने।
त्यो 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 परिस्थिति छैन। त्यस्तो भयो भने त पार्टी एउटा नयाँ ठाउँ विघटनतिर गइहाल्छ नि, कसैलाई कारवाही गर्ने कसैलाई केही गर्नेतिर गयो भने त त्यहाँ जान्छ नि त। त्यसले गर्दाखेरि अहिले प्रभाकरजीले चाहिँ
प्रचण्डको निशानामा हुनुहुन्छ क्या अहिले प्रभाकरजी।
त्यो त अब नेतासँग अलिकन चाहिँ अब के हो भनेर फरक कुरा राखिसकेपछि कम्युनिस्ट आन्दोलनभित्र निशानामा पार्ने, कुनामा पार्ने, घचक्क पार्ने होइन, साइडमा चाहिँ लैजाने त्यो त छ, परिवृत्ति छ।
भनाभनै पर्छ, कार्यक्रममै भनाभन पर्छ, आवाजहरू सुनिन्छन् दुवैजनाका चाहिँ भनाभन परिरहेछ नि होइन अहिले त।
तर हामीलाई के लाग्छ भन्दाखेरि त्यो ठाउँमा पार्टी पुग्दैन, नयाँ बहसबाट फेरि यसलाई एउटा समाधानतिर हामी लगिहाल्छौँ। त्यो
कुनै मिटिङमा चाहिँ जनार्दनजी र प्रचण्डजी भयो भने नोकझोक भइ नै हाल्छ अहिलेको अवस्थामा, विवाद व्यग्र छ अहिलेको अवस्थामा।
होइन, त्यो त सुन्नुहोस्, कम्युनिस्ट पार्टीभित्र जस्तै हामी पनि कुनै स्तरको नेता छ, तल बस्यो भने हामीलाई पनि कार्यकर्ता जवाब सवाल त गरिहाल्छ नि, त्यसलाई हामीले चाहिँ अर्को रूपमा सोच्ने कुरा हुन्छ र हुँदैन नि त। त्यसले गर्दाखेरि त्यो जवाब सवाल गर्ने ठाउँमा चाहिँ नै प्रभाकरलाई चाहिँ त्यो स्तरमा विकास गर्ने नेता त प्रचण्डै हो नि। त्यस कारण प्रचण्डले के भन्दा आफूले
अबको माओवादीको पछिल्लो पुस्ताको नेतृत्व प्रभाकर हो होइन? त्यसो भए
होइन एजेन्डाको हिसाबले अहिले उहाँले चाहिँ एउटा जो कुरा राख्नु भएको छ नि
ठ्याक्कै भन्नु न, जनताले बुझ्ने गरी भनिदिनुहोस् त, कार्यकर्ताले बुझ्ने गरी।
होइन यस्तो हो,
अब चाहिँ प्रभाकर हो विकल्प होइन अहिलेको पछिल्लो अवस्थामा?
होइन विकल्पै प्रभाकर हो भन्ने पोजिसनमा अहिले हामी पुगिसकेका छैनौँ होइन।
त्यो ढङ्गले को अरूको त परिस्थिति नै छैन नि, प्रचण्डले जे पनि हस नै छ नि त्यहाँ त।
होइन यस्तो छ, भोलि चाहिँ माओवादी आन्दोलनभित्र उहाँले यही यो सङ्घर्षलाई
नारायण काजीजी खासै अब गर्न सक्ने स्थितिमा हुनुहुन्न, महराजी अब आफ्नोतिर साइड लागिसक्नुभयो, अब वर्षमानजी हो, वर्षमानजीको खासै त्यस्तो एक्टिभिटी देखिँदैन, टिकै लगाइदिए मात्रै हो प्रचण्डले, जनार्दनै देखिनु भएको छ बाहिर होइन।
होइन यो सङ्घर्षलाई उहाँले चाहिँ एउटा चाहिँ निष्कर्षतिर लाने आँटका साथ जानुभयो भने त उहाँ नेता भइहाल्नुहुन्छ। तर मैले भने नि त कम्युनिस्ट आन्दोलनभित्र नेता टिको लगाएर होइन नि त, विचार र सङ्घर्षले पैदा गर्ने हो नि त नेतालाई त। त्यस कारण विचार र सङ्घर्षमा चाहिँ उहाँ अगाडि जानुभयो भने
यसको उपज चाहिँ जनार्दन हो होइन अहिलेको अवस्थामा।
अहिले चाहिँ उहाँले चाहिँ त्यो जो सङ्घर्ष गर्ने आँट गर्नुभएको छ नि, अनि त्यसलाई आशाको रूपमा हेर्न सकिन्छ। तर अहिले नै त्यो माओवादीभित्र के अरे मतलब प्रभाकर
तपाईँले धेरै वकालत गर्नुभयो भने तपाईँ नै कारबाहीमा पर्नु होला नि फेरि पार्टीबाट।
अनि त्यो त हामी सबै कुरा स्वीकार छौँ नि, किनभने यो हामीलाई पार्टीले सदस्यता खोज्ला अरू गर्ला त हामी त कम्युनिस्ट पार्टीको चाहिँ तपाईँको चाहिँ सदस्य भएर एउटा कम्युनिस्ट विचारको चाहिँ भएर अनि त्यस्तो छैन माहौलै।
जनार्दनको पक्षमा माहौल बनाउँदै हिँड्नु भएको छ तपाईँ सुदूरपश्चिममा होइन?
मैले कसैसँग छलफल गरेको छैन होइन।
काठमाडौँबाट जनार्दन जान साथ मान्छे जम्मा पाएर गइहाल्नुहुन्छ, तपाईँ पनि भेला पारिहाल्नुहुन्छ।
त्यो त यस्तो भयो, त्यो त अस्ति चाहिँ उहाँले भेटघाट गरेको मैले त पार्टी कार्यालयमा गराएँ नि त। मैले भने नि त त्यो भोलि अनन्त गयो भने त मैले गर्नुपर्छ, नारायण काजी गयो भने त मैले गर्नुपर्छ होइन। त्यसो भए के
तर खगराजले चाहिँ यो प्रक्रियालाई छोड्नु भएको छ, अलिकति उहाँले चाहिँ चेन्ज गर्नुभएको छ अहिले होइन?
होइन, त्यो त अब विभिन्न नेताहरूका चाहिँ अब डर पनि होला नि, त्यहाँ स्वार्थ पनि होला नि, त्यहाँ विभिन्न खालका होला नि। किन कम्युनिस्ट आन्दोलनभित्र चाहिँ तपाईँको सबै कुरा लोभ लालचाले मान्छे भरिएपछि होला।
संसदीय दलको नेता बनिसके पछाडि त अब खगराज त चयन भइसक्यो नि त अहिले तत्कालको बेलामा त।
डर पनि होला उहाँलाई, त्यो पनि होला। फेरि चाहिँ संसदीय व्यवस्था त्यो त्यो त्यो
मेरा विरुद्धमा चाहिँ तिमीहरू गएका होइनौ, खुमलटार देख्यौ त खगराज भट्टको पावर भन्ने उहाँलाई त सो गर्दै हुनुहुन्छ अहिले सुदूरपश्चिममा होइन।
ठिक छ, त्यो केही छैन, त्यो कसैले पावर सो गर्ने कुरा विषय छैन, यो विचारको कुरा हो, यो आन्दोलनभित्रको चाहिँ समस्याका कुराहरू हुन्।
तर खगराजसँग सकेनन् क्या त्यहाँका माओवादी यो त्यो पङ्क्तिले होइन। उहाँको त्यो किसिमको चाहिँ छवि, त्यो किसिमको चाहिँ बल हो सुदूरपश्चिममा।
होइन, नसक्या होइन, पार्टीको निर्णय मान्या हो, नसक्या होइन, पार्टीको निर्णय मान्या हो।
पार्टीको निर्णय त मान्नु पर्दो रहेछ नि त, विद्रोह त गर्नै नमिल्दो रहेछ त्यसो भए त।
होइन, त्यो त मान्नुपर्छ त, जस्तै मान्नुपर्छ। जस्तै भन्नुहोस् न, मैले अहिले यति कुरा गरेको छु नि,
पार्टीको निर्णय माने हो कि प्रचण्डको निर्णय माने हो, ट्याक्कै भन्नुहोस्।
पार्टीको निर्णय मान्यो, किन केन्द्रीय कार्यालयबाट चाहिँ अध्यक्ष र महासचिवको सर्कुलर भनेको त पार्टीको सर्कुलर हुन्छ नि त, होइन?
ए
त्यो सर्कुलर मान्या हो, होइन? जस्तै मैले पनि अब अहिले चाहिँ नि मैले
अब यसो डेलिगेसन बोकेर चाहिँ खुमलटार बन्द, त्यसपछि
त्यसपछि त अब समाधान भइसक्यो त किन डेलिगेसन आउँछ र?
हटाउनुपर्छ भनेर
समाधान भइसक्यो डेलिगेसन आउँदैन
नेतृत्वसँग कोही पनि बोल्न सक्दैन होइन। अहिले अलिकति आँट गरेका छन् प्रभाकरजीले
होइन, बोल्छन्, किन नबोल्नु, किन नबोल्नु? माओवादी पार्टीको केन्द्रीय समितिको बैठक बस्यो भने सबभन्दा बढी प्रचण्डका विरुद्ध चर्को ढङ्गले प्रचण्डका कार्यशैलीका विषयलाई लिएर उहाँसँग लागेका क्वेसन गर्न सक्ने पार्टी भनेको माओवादी पार्टी हो। भयङ्कर लडाइँ हुन्छ भित्र चाहिँ, होइन?
होइन। बाहिर त गर्ने कि भित्रभित्र फेरि चुपचाप भइहाल्ने प्रवृत्ति छ नि त माओवादीमा।
अनि त्यो त यस्तो हुन्छ, त्यो त यस्तो हुन्छ,
बाहिर जोर जोरले कराउने अनि खुमलटार बोलाएर प्रचण्डले दुईटा धाप हानिदियो भने खुसी भएर निस्कने खालको प्रवृत्ति माओवादीमा छ त।
छलफल हुन्छ, त्यस्तो होइन, त्यस्तो हुन्छ, छलफल हुन्छ, बहस हुन्छ, त्यसपछि गएर त्यो पार्टी निर्णय भइसक्यो त त्यो पार्टी निर्णय भएर जानु पऱ्यो नि त। जस्तै भन्नुहोस् न, अब हामीले अहिले एउटा चाहिँ
त्यस्तै पऱ्यो भने जनार्दनलाई चाहिँ एउटा राम्रो पोस्टमा राखिदिने हो भने प्रचण्डले चाहिँ जनार्दन खुसी हुनुहुन्छ भोलि नै।
अब त्यो त नेताहरूले जान्ने कुरा भयो, कहाँ को हुन्छन् भन्ने कुरा होइन, जिम्मेवारी लिँदाखेरि खुसी
महासचिवमा दाबी गर्नुभएको थियो, के गर्ने, वर्षमानजीले पनि छोड्नु भएन, देव गुरुङले पड्काइदिनु भयो महासचिव,
होइन, त्यो त स्वाभाविक हो त। अब त्यो त स्वाभाविक हो नि, होइन? अब कसैले चाहिँ म
जो अनएक्सपेक्टेड हो क्या देव गुरुङका लागि महासचिव, त्यो तपाईँलाई पनि थाहा छ होइन।
हो
त्यस्तो छ अब लडाइँ हेर्नुहोस् पार्टीभित्र, शक्तिको लडाइँ हो क्या यो, विचारको भन्दा पनि।
होइन, त्यो त मैले भने नि त, अब यो पोलिटिक्स भनेकै पावर गेम हो, होइन? त्यसले गर्दाखेरि यस्ता सङ्घर्षहरू पार्टीभित्र पार्टी बाहिर चलिरहेको छ नि, यसलाई स्वाभाविक मान्नुपर्छ।
हस् ओमजी, एकदमै बहसका लागि आइदिनुको धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई।
धन्यवाद, यहाँले छलफलको वातावरण निर्माण गरिदिनु भयो, होइन? त्यसको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खला माओवादीभित्र देखिएको विभेद, मतभेद, माओवादीभित्र देखिएको सङ्कट र दोस्रो पुस्ताका नेताहरूले नेतृत्वप्रति गरेको आलोचना र दोस्रो लेयरका नेताहरू फरक फरक ढङ्गले चाहिँ भेटघाट गर्ने प्रवृत्तिले पक्कै माओवादी अब विद्रोह चेतसहित अगाडि बढेको हो त भन्ने खालका केही प्रश्नहरूका बीचमा रहेर बहस चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।